फाइनली गाइज मैले गरिबको बच्चा भेटिसकेँ। उहाँलाई एकदमै आवश्यकता हुन्छ। अब म सहयोग गर्न चाहन्छु खनेर।
यो चाहिँ अर्ग्यानिक माटो हो, हेर्नु यो एकदम organic. Hello guys, welcome Akshita new भ्लगमा स्वागत छ। म सिधै पहाडबाट म हजुरलाई देखाउँछु आज मेरो डेली भ्लग। म आज आलु कसरी लगाउँछन्, आलुको यत्रो यत्रो दाना कसरी फल्छन् म यो भ्लगमा देखाउँछु। हजुरलाई अन्तिमसम्म भिडियो हेरेर साथ दिनु। म गइरहेको छु गाइज। अमिलो थाहा छ हजुरहरूलाई? अमिलो अमिलो के अमिलो, सो अमिलो देखाउँछु। प्रिया, ए प्रिया, हाम्रो इमिलो छ कि नै? कति दाना खान्? Oh my god, oh my god guys, हेर्नुहोस् यो अदुवाबारी पुरै भइसक्यो झार। गाइज मेरो ओ एउटा दाना रहेछ गाइज, वान दाना, एउटा दाना गाइज, वान दाना हेर्नु त, एउटा दाना भेटाएँ ल। अब अरू कति छन् खोज्छु म साथीहरू। ओ my God, एउटा दाना यस्तो भएको झरेको गाइज, यत्रो दाना हेर्नु त, यो दाना हेर, यत्रो दाना। ओ माथि अर्को दाना पनि रहेछ साथीहरू, अर्को दाना पनि भेटाएँ मैले। अब हेर्नु यो दाना पनि गाइज, यो दाना हेर्नुहोस् है न साथीहरू, यो दाना पनि छ। हजुरहरूलाई इमिलो कस्तो लाग्छ? इमिलो देख्नु भएको छ कि गाइज? मैले अर्को दाना पनि देखेँ, अर्को दाना पनि देखेँ, रोक्नु है हजुर देखाउँछु। ऊ यो दाना, एउटा यो दाना, एउटा यो दाना, अर्को दाना पनि देखेँ। आउच, मैले अर्को दाना पनि देखेँ गाइज। यसको काँडा बिच यो काँडा हेर्नुहोस् त, यो काँडा, यो काँडा बिच साथीहरू। म अर्को दाना देखाउँछु। ऊ हेर्नु, ओ यो अर्को दाना टन्नै रहेछ त्यो इमिलो त। ओ गाइज, दुईवटा दाना यहाँ पनि रहेछ, एउटा यो, एउटा यो माथिको, एउटा उताको। देख्नु भएको छ कि नै हजुरले? ग्रिन ग्रिन वाला के देख्नु भएन? रोक्नु, म देखाउँछु यो। साथीहरू यस्तो छ हाम्रो इमिलो। अब म इमिलो लगाएर खान्छु। म यो इमिलो टिप्छु। आउच, सिधै टिपेँ। यो गडो हो पुरै खन्ने, हेर्नुहोस्। यो चाहिँ त हिजोको तरकारी भ्लगमा देखाइसके चाहिँ, यो चाहिँ हिजो भ्लगमा देखाएको थिएँ मैले ल। अनि यो चाहिँ आज आलु लगाउनको लागि यस्तो गरेर राखन्। यो चाहिँ बाख्राको जुत्ता मिलाएको छ। यो माटो हो, अर्ग्यानिक माटो यस्तो हुन्छ हेर्नुहोस्, कालो हुन्छ हेर्नुहोस् त, अर्ग्यानिक माटो। यो चाहिँ अर्ग्यानिक माटो हो हेर्नु, यो एकदम अर्ग्यानिक यहाँ छ। यो चाहिँ बाउसो हो, यो चाहिँ खन्नेवाली हो।
मेरो भिडियो हाले त्यसले मार्ने बिचरा। भिडियो ह्याप्पी तिहार, ह्याप्पी तिहार।
ह्याप्पी तिहार है। तिहारको बेला हाम्रो यहाँ खन्छन्, किनकि हाम्रो तिहार मनाएन आज, सो त्यही भएर।
खने
साथीहरू त्यत्रो लुगा बनाउनु। साथीहरू गाइज मैले फाइनली गरिबको बच्चा भेटिसकेँ।
गर्न लाग छिटो।
गर्नु लागेको छु पक्का। फाइनली गाइज मैले गरिबको बच्चा भेटिसकेँ। उहाँलाई एकदमै आवश्यकता हुन्छ। अब म सहयोग गर्न चाहन्छु खनेर। गरिबको बच्चा भेटिसकेँ। खन्नाको मान्छेको आवश्यकता रहेछ होइन हजुरलाई? कस्तो मान्छे चाहिएको छ?
तपाईँ जस्तो
भगभग भक्काउने कि बिस्तारै किरमुलो हुनु भक्काउने होला
बग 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 बग। अगाडि म कहीँ देखिएछ क्या।
नै? ओ आस्था मिस खन्दै हुनुहुन्छ? के लगाउने हो यहाँमा?
आलु
आलु? कुन आलु?
रातो आलु, खुमल रातो,
ए पहाडमा फल्ने त्यही आलु हो? अनि लगाउने तरिका कसरी लगाउनुहुन्छ तपाईँ?
25 बाई 75
यो सबै एरिया तपाईँको हो र? पुरै यो
हो त। गाइज यस्तो भयो खुट्टा हेर्नु त। फाइनल्ली हामीले आलु लगाउने गरौँ खनिसक्यौँ गाइज होइन। मैले आलु कुरेर आएँ, अहिले चाउचाउ पकाएर खाएँ। अनि त्यसपछि खाना चाहिँ अब के हो यो खाना छु। ऊ मेरो ऱ्याक भाँडाकुँडा राख्ने, ऊ माथि इमिलो टिपेको मैले तिम्रो इमिला राखेको छु। पर बजे भट्ट जुत्न लाग्छन्। बजे के गर्नु लाग्छौ? भट्ट बेच्न लाग्ने हो हुँदा। साथीहरू ठ्याक्क होइन, अब म खाना बनाउँछु। यो चाहिँ च्याउ हो, हेर्न सक्नुहुन्छ होइन, यो चाहिँ च्याउ हो। अब आज चाहिँ म यो च्याउ पकाउँछु खानाको लागि। अब अघि चाहिँ बारीमा भ्लग बनाएर आइसकेँ, अब यो चाहिँ पकाउनु पर्यो। यसको कलाइरहेको छु म यो च्याउहरू ठ्याक्क। अब च्याउहरू कलाएर गर्नु पर्यो साथीहरू होइन। यस्तो छ हालत। अब पानी हालेर हामी चाहिँ पखालिसकेँ, किनकि यसमा केही कीटाणुहरू भएको पक्रिन्छ नि त यो च्याउमा। यहाँ मैले यो भात पकाइसकेँ, यसमा होइन प्याजहरू, यसमा चाहिँ यो काट्छु। यो चाहिँ खुर्सानी हो, यो चाहिँ धनियाँ उ गर्छु हाल्छु यसमा। यो चाहिँ च्याउ हो साथीहरू। अब आज म च्याउको तरकारी पकाउँछु।
200को 200 दिएको काठमाडौँ पानीको
च्याउ हो हेर्नु, मैले यस्तो गरिसकेँ च्याउहरू पखालेर फ्रेस गराइसकेँ हेर्नु च्याउहरू। एन्ड म काट्छु प्याज र फाइनली मैले अब प्याज काटेँ, अदुवा, लसुन, खुर्सानी, चाहिँ टमाटो, यो मसला हो। अब पकाउँछु म यो च्याउ। धनियाँले एकछिनमा काट्छु। मैले चाहिँ तेल खराउन चाहिँ उसमा लगाइसकेँ। यो चाहिँ मही हो। प्याज ब्राउन भइसक्यो। प्याज ब्राउन भइसकेपछि मैले त्यसपछि यो पिसेको मसला हालेँ ल। अनि यसमा पनि गाइज मैले यो अब टमाटर हालिसकेँ, यसमा ब्राउन भइसक्यो। अब हाल्छु यसमा यो च्याउ।
निचोड्नु त्यसलाई, निचोड्नु पनि पाक्नु भयो।
मैले त यत्तिकै हालेँ त, मैले त यत्तिकै हालेँ ल गाइज। हालिसकेँ। अब यसलाई राम्रोसँग पाक्न दिएर ढाकन लगाउँछु। यसलाई ढाकन लगाउनलाई एकछिनमा राख्छु। साथीहरू यस्तो भइसक्यो, बत्ती गएको छ अहिले त, बत्ती आइसक्यो फेरि। अब यसमा चाहिँ म धनियाँ हाल्छु, हेर्नुहोस् होइन, धनियाँ भइसक्यो। वाउ, हेर्नुहोस् मैले यस्तो पकाएँ च्याउ, रेडी भयो है च्याउ। म पनि खाना बनाउन आउँदो रहेछ है मलाई पनि। बन्द गरेँ।